दर्शकवृन्द, एकजना साजीलाल चौधरीले आफ्नो बुहारीको विवाह गरिदिँदैछन्। यहाँ हामी विवाहमा आएका छौँ। देख्नुहोला यहाँ शुभ विवाह भनेर लेखिएको छ। उहाँको कान्छा छोराको मृत्यु भइसकेपछि आफ्नो बुहारीलाई उहाँले एकदमै सम्मानका साथ विवाह गरिदिँदै हुनुहुन्छ र उहाँले विवाह यति धुमधामसँगले गरिदिँदै हुनुहुन्छ। यहाँ देख्नुभयो होला शुभ विवाह। म विवाहभित्र जाँदैछु। यहाँभित्र मण्डपहरू सबै देखाउन चाहन्छु तपाईँलाई। यहाँ हेर्नुहोला, शुभ विवाह यहाँनिर चाहिँ पूजापाठ चलिरहेको छ। के थियो र म उहाँ जुन विवाह गरिदिने बुवासँग पनि कुराकानी गर्न चाहन्छु। र यहाँ पूजाको काम भइरहेको छ। जन्ती आउने अब समय तर्खर तर्खर हुन लाग्यो, बेला हुन लाग्यो। यहाँ उहाँ हुनुहुन्छ होइन त, हजुरले चाहिँ गरिदिनु भएको होइन?
हजुर हजुर, मेरो सदीलाल चौधरी।
के नाम पो हजुरको? सदीलाल चौधरी।
हजुर
हजुरको जुन छोरी होइन, बुहारीको चाहिँ विवाह गरिदिँदै हुनुहुन्छ।
हजुर
अब पहिला बुहारी थियो, अब छोरी भयो भनौँ होइन।
हजुर हजुर।
छोरा चाहिँ के कारणले बित्यो हजुरको सोध्नु?
छोरा बिरामी थियो, त्यही भएर अब बित्यो।
हजुर
अब उपचार गर्दा गर्दै अब त्यस्तै अब हजुर छोरा बित्यो।
हजुर, यो कति वर्षको हुनुहुन्थ्यो छोरा चाहिँ?
छोरा 28 वर्षका।
28 वर्षको।
हजुर, 28 वर्ष उमेरमा बित्यो।
के खास बिरामी के थियो कि?
बिरामी थियो, अब त्यही जन्डिस, काला जन्डिस रहेछ।
हजुर
अनि अब थाहा पाएपछि अब लग्यो विराटनगर टिचिङ हस्पिटलमा।
हजुर हजुर हजुर, एकछिन उता लगाइदिनुहोस् न हजुर हजुर।
हस्पिटलमा भर्ना हुनैमा 24 घन्टामै बित्यो। उपचार पनि राम्ररी गर्न पाइएन।
ओहो, अनि कति भाइ छोरा त हजुरको चाहिँ?
मेरो दुई भाइ छोरा, दुई बहिनी छोरी।
दुई भाइ छोरा, दुई बहिनी छोरी।
हजुर
अब छोरा बितेर गइसकेपछि अब तपाईँले चाहिँ के सोच आयो होइन? पहिला पहिलाको रूढिवादीमा त श्रीमान मरेपछि त श्रीमतीले त सेतो लुगा लगाएर होइन त्यतिकै जिन्दगी काटेका धेरै चाहिँ कुराहरू छ होइन।
हजुर हजुर
धेरै चाहिँ त्यस्तो किसिमको प्रथा पनि थियो, त्यो चलन पनि थियो होइन।
हजुर हजुर तोडेर।
त्यो चलनलाई तोडेर आज चाहिँ आफ्नो बुहारीको लागि होइन यसरी सम्मानका साथ तपाईँले विवाह गरिदिँदै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
तपाईँले यो सोच कसरी आयो कि के मनमा के भयो कि तपाईँलाई, कि कसैले दबाब पो दियो कि?
होइन, अब होइन, दबाब कसैले दिएको छैन। अब त्यही चाहिँ अब 26-27 वर्षको मात्रै हुनुहुन्छ होइन।
हजुर हजुर,
अब लामो जिन्दगी छ उसको होइन।
ओहो,
म पनि अब 4 वर्ष भयो, अब त्यही भएर अब मलाई पनि अब किनभने बिहे गरिदिन पाए त मैले पहिले सोधेको केही छ भने भन, म बिहे गरिदिन्छु भन्दाखेरि मैले पोहोर सोधेको होइन डेडी यस्तो छैन, मेरो काहीँ केही छैन भनेर।
अँ अँ अँ
अनि यसपालि चाहिँ अब उसले नै लु डेडी अब तपाईँले भन्नुभएको थियो यस्तो यस्तो, अनि लो त ठिकै छ, अनि अब गरिदिएँ।
अब छोरा बितेको चाहिँ कति वर्ष भयो?
चार वर्ष कति, 4 वर्ष छोरी त 4 वर्ष पुरा भयो।
अनि अर्को छोरा चाहिँ कहाँ हुनुहुन्छ?
अर्को छोरो मलेसिया छ अहिले।
विदेशमा हुनुहुन्छ।
हजुर, विदेशमा।
अहिले जुन यहाँ मण्डपमा बस्ने तपाईँको दुवैजना बुहारी, यतापट्टिको कान्छी बुहारी चाहिँ बिहे गर्दै हुनुहुन्छ आज होइन?
बुहारी, दुवैजना बुहारी। हजुर हजुर हजुर, कान्छी बुहारी चाहिँ बेहुली।
ओहो, अनि हजुरको चाहिँ श्रीमती चाहिँ?
हाम्रो श्रीमती पनि बित्यो। छोरा बितेको लगभग 6 महिना कि कतिमा बित्यो होला हौ।
हजुर, ओहो, भनेपछि त्यो वर्ष त एकदमै कालो वर्ष जस्तो भएछ होइन?
कालो वर्ष
छोरा पनि बित्नु, यता श्रीमती पनि बित्नु होइन।
बित्नु। हजुर,
तपाईँलाई नि केही नै भारी नै पर्यो त्यति बेला है।
भारी पर्ने, भारी भारी।
हजुर, दर्शकवृन्द, पक्कै पनि उहाँ साजीलाल चौधरी, के भन्नुभयो, सदीलाल चौधरी हुनुहुन्छ।
सदीलाल चौधरी।
उहाँले समाजलाई एउटा एकदमै राम्रो सन्देश दिइराख्नु भएको छ कि आजभन्दा केही वर्ष अघि यही नेपालमा हो, श्रीमान मरेर जाँदाखेरि श्रीमती सेतो कपडा लगाएर त्यतिकै विधवा भएर जिन्दगी काटेका धेरै दिदीबहिनी, धेरै आमाहरू छन् है। तपाईँ हाम्रै गाउँमा छन्, अझै पनि छन्। तर आज यहाँ सादीलाल चौधरी यहाँ दाइले आफ्नो बुहारीको विवाह गरिदिँदै हुनुहुन्छ एकदमै धुमधामका साथ, एकदम सम्मानका साथ। म यहाँ देखाउन चाहन्छु, यहाँ हेर्नुहोला, यो दराज लगभग पर्छ होला 70, 80, 90 हजार समथिङ, अझै धेरै पर्छ होला होइन। यहाँ हेर्नुहोला, सोफा यो भयो होइन, आराम चेयरहरू, सोफा सेट, यो फ्रिज भयो होइन। यो के छ अब सबै कुरा हेर्न मिल्दैन अहिले। र यति धेरै सम्मानका साथ उहाँले यो मनले दिनुभएको, करले होइन है। पहिला एउटा प्रथा छ, दाइजो प्रथा, जुन प्रथा चाहिँ हट्नुपर्छ भन्ने सबैको माग हो र यही दाइजो प्रथाकै कारणले गर्दा ठुल्ठुला घटनाहरू पनि घटेका छन्। तर त्यो भनेको त्यो मागिने दाइजो हो भने यो चाहिँ उहाँले आफ्नो बुहारीलाई बिदा गर्दाखेरि मनले ससम्मानका साथ उहाँले दिनुभएको कुरा हो। र अब केही समयपछि जन्ती पनि आइपुग्छन्। चाहिँ जन्ती सहित बेहुला आइसकेको छ। अहिले चाहिँ नयाँ विवाह, शुभ विवाह पनि लेखिएको छ। वीरेन्द्र र सुस्मिता भनेर यहाँ लेखिएको छ। सायद बेहुलाको गाडी होला। र यता पर पनि अरू अरू गाडीहरू पनि छ, म अरू पनि देखाउन चाहन्छु तपाईँहरूमाझ। यो अर्को गाडी होला। त्यसपछि यो परको चाहिँ जन्ती आएको छ एक गाडी, र यहाँ पाहुनाहरू पनि आइपुग्नु भएको छ। र अहिले भर्खरै मात्रै सुस्मिता चौधरीलाई चाहिँ लिनको लागि जन्ती टोली आइसकेका छन् र यहाँ पाहुनाहरू आइसकेका छन्। उहाँहरूलाई ससम्मान गर्दै अब यहाँबाट चाहिँ बुहारीलाई होइन एउटा छोरीलाई चाहिँ बिदा गर्ने समय आइसकेको छ। उहाँहरू लिन आइसक्नु भएको छ। अहिले चाहिँ यहाँ भर्खरै मात्रै आएका जन्तीहरूलाई चाहिँ खाना खुवाउँदै गरेको अवस्था छन् भने यहाँ चाहिँ अब केटा पक्षबाट आउनुभएको हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यहाँ खाना दिने काम भइरहेको छ र एकदमै सम्मानका साथ भव्यका साथ विवाह भइरहेको छ। सुस्मिता चौधरीको चाहिँ उहाँ चाहिँ अब यो घरको छोरी बनेर चाहिँ बिदाई हुन लागेको अवस्था हो। उहाँहरू चाहिँ बेहुलापट्टिबाट हो, बेहुलापट्टिबाट आउनुभएको। ए बेहुला चाहिँ कहाँ हुनुहुन्छ? ए जग्गेमा। ए ल ल ल ल, राम्रोसँग खानु होला र बेहुली लिएर जानु होला। ल हामी तपाईँहरूमा बेहुलालाई पनि देखाउनेछौँ। बेहुला चाहिँ त बाहिर हुनुहुन्छ। यहाँ धेरैजना मान्छे आइसक्नु भएको छ विवाहको लागि चाहिँ। बेहुला हुनुहुन्छ यहाँनिर। ए के छ, बेहुला हो उहाँ। ल वैवाहिक जीवनको शुभकामना छ उहाँलाई। बेहुलीको प्रतीक्षामा हुनुहुन्छ उहाँ। कतिखेर बेहुली टुप्लुक आएर छेउमा बस्छन् भन्ने आश गरिराख्नु भएको होला। आउनुहुन्छ, चिन्ता नगर्नु। बुवा
हो, बेहुली आइहाल्छ नि, कपडा लाउँदैछन् अनि
आइहाल्छिन् होइन? ए यहाँ बेहुला पर्खेर बसिरहेको अवस्था होइन?
एकदम बसेर बसेको छन्, आउँछन्।
आउँछिन् होइन? ल यहाँनिर हुनुहुन्छ।
के पनि खिचेको छैन र पनि फुल हुन्छ यस्तो काटिदिनु।
ल यहाँनिर जग्गेमा सबैजनाले चाहिँ बेहुलालाई हेरिरहेको अवस्था छ।
यहाँ हटाइदिनु त, हटाइदिनु त भिडियो।
र अहिले चाहिँ अब यहाँनिर सबैजनाले हेरिरहेको छन्। भिडियो कलमा पनि यहाँ देखाइराख्नु भएको छ उहाँले। अहिले चाहिँ यहाँनिर विवाहको लागि बेहुली पनि आइसकेको अवस्था छ र पुजारी बाले विवाहको कार्यक्रम अगाडि बढाउँदै गरेको अवस्था देखाउन सक्छौँ। र यहाँ हेर्नेहरू, भिडियो खिच्नेहरूको पनि एकदमै यहाँ देख्न सक्छौँ, फोटो खिचिरहेका हुनुहुन्छ। उहाँ निकै राम्री पनि हुनुहुँदो रहेछ होइन। र यहाँ धेरैजनाले हेरिराख्नु भएको छ र एकदमै यो उदाहरणीय काम। आज यो सोल्टिनीको बेइज्जत हुँदैन, सोल्टी साथमा छँदैछ नि त होइन। यहाँनिर हेर्नु होला, विवाह हेर्नेको चाहिँ माहौल एकदमै धेरै छ र बेहुला बेहुली साथमा बसिरहेका छन्। तपाईँहरूमा आज देखाइरहेको छु। र यहाँनिर हेर्नुहोस्, भिडियो खिच्नेहरू पनि देखिरहेका छौँ र फोटोहरू पनि खिचिरहेका छन्। यहाँ हेर्नुहोस्, ल उठाए, बेहुलीलाई पनि उठाए, बेहुलालाई पनि उठाए। अब कहाँ लान्छन् होला त यहाँबाट? अब यहाँ के कसो भन्छन्, यहाँ यताबाट देखाउँछु म तपाईँहरूमा। ए ल ल कसो हुन्छ, ल के के चाहिन्छ अब यहाँ हाम्रो।
पानी जन्मान्तर के चाहिन्छ चाहिन्छ नि सन्तोष प्रदक्षिणा पदे पदे। पानी जन्मान्तर के चाहिन्छ चाहिन्छ नि सन्तोष प्रदक्षिणा पदे पदे।
पानी जन्मन्त तान्छ तान्छ प्राण सन्तु प्रदक्षिण परे।
ल घुम्न थाले यहाँ बेहुलाको वरिपरि घुम्नु पर्दछ।
यहाँ उता अब चल्दै आउँछ।
कति फन्को होला नि?
पानी जन्मन्त तान्छ तान्छ प्राण सन्तु प्रदक्षिण परे। अब यहाँ राख, यो आँखा यहाँ राख। उतो टिकोली, उतो टिकोलीको लेख। माला कहाँ छ? यहाँ तिरै राखौँ। यसो अलिअलि थोरै पूजा गरिदिउँ। हरिओम श्री सत्य लक्ष्य पत्कन्या भराते पातेन यसो अक्षता टिको लगाइदिनु
गरे नि यसलाई।
हो। त्यसो भए मन्त्र सबला सन्तु पूर्ण
ल हजुरको हात
अब तपाईँले नि उतो टिको ल्याएर लगाइदिनु त
घेरा
छ त्यसो उसलाई एकछिन
माला लगाइदिइसकेछन्।
यो भिडियो चाहिँ कुन च्यानलमा आउँछ होला?
हो टिको लगाइदिनु, टिको लगाइदिनु। देवी प्रमन्नार्थे प्रसिद्ध प्रसिद्ध मातर जगतो खिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विषम तमेश्वरी देवी चराचरस्य। अब यो माला लगाइदिनु। श्री सत्य लक्ष्मी पत्कन्या भरात्रे पातेन रूपमा
अब के के लाउनु पर्यो यहाँ? बस्नुपर्ने हो। यहाँ चाहिँ अहिले बेहुलाको प्रतीक्षा समाप्त भएको छ। अघि बेहुलाले यहाँ बेहुली पर्खेर बसिरहेको थियो भने अहिले चाहिँ बेहुली आइसकेको अवस्था छ भने बेहुली पनि आएर साथमा बसिरहिसकेको अवस्था छ। फोटो खिच्नेहरूको एकदमै धेरै भिड हामी देख्न सक्छौँ। एकदमै फोटो पनि एकदमै तछाड मछाड तरिकाले फोटो खिचिरहेका छन्। एकदमै यहाँ फोटो खिच्नेको पनि भिड छ, हेर्नेहरूको भिड छन्। अब पण्डित बा कतिखेर बस्नुहुन्छ हैन? अब बेहुलाकोबाट पनि फोटो खिचिदिनु पर्ने होला। बेहुलाले पनि यहाँ फोटो खिचिदिनु भनेर रिक्वेस्ट गरे हो। फोटो खिचिदिनु ए दाइ हो, ए फोटो खिचिदिनु भन्नुभयो होला होइन?
दाइ हो मेरो। हजुर हजुर।
ए ल राम्रो खिचिदिनु है, राम्रो। ल बिहेको लागि एकदमै हेर्ने माहौल यस्तो छ। हामी जग्गेभित्रबाट पनि जग्गेभित्र बाहिर सबै देखाइरहेका छौँ। यस्तो छ यहाँ अहिले अवस्था। हस्, कुर्सीहरू ल्याउने काम भइरहेको छ। एकदमै बिहे चाहिँ सुसम्पन्न एकदमै भव्यका साथ हुँदैछ। ल बेहुलालाई यो के ओढाइदिए फेरि घुम्नुपर्ने हो?
घुम्नु पानी जन्मन्त
ए त्यहाँ त्यो अटो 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 घुम्न दिउँ, घुम्न दिउँ। बेहुला अहिले घुमिरहेको छ। अब कति फन्को घुम्नुपर्ने हो? अब बेहुला आएपछि यहाँ भेट भयो बेहुलासँग। अब बेहुला बेहुलीको
सिन्दुर अहिले बेला भएको छैन। जे भए पनि भोलि त्यो त चाहिँ चाहियो मङ्गलसूत्र नि, जे जे आउनु भए पनि जे जे भए पनि त्यो चाहिँ चाहिन्छ।
उनीको
हो भइगयो नि त्यति।
उतै त लगाएको छैन मङ्गलसूत्र।
मैले भनेका बेलामा
त्यो उतै त्यति राख्न दिएछ।
मङ्गलम भगवान् विष्णु मङ्गलम गरुड मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनुहरि
यही लगाएको होइन।
हुन्छ। यो के हो? यो के लगाइदिनु?
सुम्पिरहेको छ। दर्शकवृन्द, यति बेला छोरी नै मानिसकेपछि, छोरी मानिसकेपछि पक्कै पनि उहाँलाई ज्वाइँ नै भन्नुहुन्छ होला छोरा दिइसकेपछि।
यो पात झरेछ,
दर्शकवृन्द, अब यहाँ जुन
पोते लगाइदिनु आँटेको होला होइन?
बेहुलाले चाहिँ जुन पोते लगाइदिनु आँट्नु भएको छ। दर्शकवृन्द,
ओ ताली,
खुसी छाएको छ यस ठाउँमा कि एउटा यस्तो सन्देशमूलक भिडियो हामीले बनाएका छौँ।
अहिले यतै बस्नु, अहिले यतै बस्नु। अब नि अब त्यो सिन्दुर हामी चाहिँ कपडा ल्याएको छैन नि, त्यति लगाइदिउँ। ल ल भइगयो भइगयो भइगयो।
यो पण्डितमा आउँछ यहाँ बस्ने ठाउँमा।
हो र कसले बोक्दैन, कसले बोक्दैन? सिन्दुर त दिनु पर्यो नि त।
अहिले चाहिँ अब कति फेरो लाउनु पर्ने हो कि त्यहाँ के हुन्छ?
अन्तिम क्षणमा पुगिसकेको छ भने अब चाहिँ यहाँनिर बेहुला बेहुलीलाई चाहिँ सिन्दुर हाल्ने समय आएको छ।
ए त्यहाँनिर बेहुलाले बेहुलीलाई सिन्दुर लाउने होला यहाँनिर।
दर्शकवृन्द, अब देख्न सक्नुहुन्छ जुन बेहुलाले उभिएर बेहुलीलाई टुलुङ्गु हेरिराख्नु भएको छ भने बेहुली लाजले भुत्लिरहेको छ।
अबको उसमा
बेहुली लाजले चाहिँ यहाँ चाहिँ मुख मोडेर चाहिँ लजाई लजाई चाहिँ बेहुलालाई लुकी लुकी हेरिरहेको दृश्य।
त्यो नानीहरूले के नानी लिएर आएको?
र यो बेला चाहिँ भन्छन् पहिलाका परम्परा अनुसार, पहिलाका बुढाबा आमाको अनुसार यति बेला चाहिँ जुन शुभ विवाहको बेलामा चाहिँ बेहुला र बेहुलीको नजर चाहिँ एकदमै झुक्छ भनेर चाहिँ प्रथा छ।